अनि महामन्त्रीहरूलाई चाहिँ किन उहाँहरूले कारवाही भन्नुभएको?
त्यही त उहाँहरूले कारवाही यो त के छ भने नेपाली कङ्ग्रेसको विधानको धारा 72 ले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गर्दै गरी केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशनको माग गरेको अवस्थामा केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ, बाध्यकारी व्यवस्था हो। त्यो बाध्यकारी व्यवस्थालाई, वैधानिक व्यवस्थालाई उहाँले औचित्यहीन भन्नुभयो, यो आवश्यक छैन भन्नुभयो, यो अवैधानिक भन्नुभयो। त्यही विधानभित्र बसेर त्यही महाधिवेशन प्रतिनिधिले जन्माएको केन्द्रीय समिति वैधानिक हुने, त्यही महाधिवेशन प्रतिनिधिको 14औं महाधिवेशन प्रतिनिधिबाट बोलाइएको 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरबाट बोलाइएको केन्द्रीय समिति चाहिँ अवैधानिक भनेर उहाँले भन्नुभयो। अब यो विशेष महाधिवेशन उहाँले किन त्यो पदाधिकारी भन्नेसँग असन्तुष्टि हो थाहा छैन, किनभने यो त नेपाली कङ्ग्रेसको विधानअनुसार कुनै पनि हस्ताक्षर गर्दा महाधिवेशन प्रतिनिधिले लिखित बोलाउन सक्ने व्यवस्था छ। किनभने देशका वरिष्ठ वकिलहरू, कानुनविदहरूले के भन्नुभएको छ भने हस्ताक्षरकर्ता 54%ले विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था भइसकेपछि हामी मध्येले बोलायौँ, हामी पनि एउटा हस्ताक्षरकर्ता हौँ भनेपछि महामन्त्रीहरूले बोलाएकै होइन, उहाँहरूलाई त हामीले पाहुनाको रूपमा आउनु, तपाईँहरूको उपस्थिति रहोस् भनेर बोलायौँ। उहाँहरू आउनुभयो, उद्घाटन भयो, उद्घाटन समारोह भव्यताका साथ 50,000 जनसमूह उपस्थित भयो। आम देशभरिका साथीहरूमा अहिले एउटा नयाँ उत्साह थपिएको छ त्यो उद्घाटनपछि।
भनेपछि उहाँहरू आत्तिएको अवस्था हो कि क्या हो दाइ?
अब कहिलेकाहीँ आत्तिएपछि के गर्ने र कसो गर्ने भन्ने कुरा हुन्छ क्या।
त्यो भएको भएर धारा उपधाराहरू कानुनलाई पनि उहाँहरूले कुल्चिए जस्तो लाग्यो।
होइन, उहाँहरू कहिले पनि पार्टीलाई विधिसम्म चलाउनु भएन, पार्टीलाई विधानसम्म चलाउनु भएन, पार्टीको महाधिवेशनको निर्णय विपरीत काम गर्नुहुन्छ। महासमितिको बैठकको निर्णयलाई कार्यान्वयन कहिले गर्नु भएन। केही समय अगाडि नेपाली कङ्ग्रेसको महासमितिको बैठक बस्यो। त्यो महासमितिको बैठकले के निर्णय गर्यो भने आउने दिनमा नेपाली कङ्ग्रेस अब कुनै दलसँग होइन, काङ्ग्रेस जनले, देशभरिका काङ्ग्रेसले काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्ने परिस्थिति निर्माण गरौँ, कसैसँग गठबन्धन नगरौँ, काङ्ग्रेस एक्लै निर्वाचनको मैदानमा जानुपर्छ, काङ्ग्रेस भर बस्ने काङ्ग्रेस साथीहरूले काङ्ग्रेसलाई मतदान गर्नु पाउनुपर्छ भनेर महासमितिको बैठकले निर्णय गर्यो। कुनै पनि निर्वाचनमा कसैसँग गठबन्धन गर्दैनौँ भन्यौँ, तर उहाँले 6 महिना बित्न पाउँदा नपाउँदै राष्ट्रिय सभामा 10 थरी दलसँग गठबन्धन गरिदिनु हो। त्यो महासमितिको बैठकको निर्णयका विरुद्धमा गठबन्धन गर्ने अधिकार उहाँलाई कहाँबाट आयो? उहाँहरू विधान विपरीत लाग्नुभयो, विधानलाई व्यवस्था गर्नुभयो, महासमितिको बैठकको निर्णयलाई व्यवस्था गर्नुभयो। त्यो कारणले कुनै पनि पार्टीको हाम्रो सबभन्दा सर्वोच्च निकाय यो महाधिवेशन हो, त्यो सर्वोच्च निकाय हो। त्यसपछिको दोस्रो निकाय महासमितिको बैठक हो, त्यसपछिको तेस्रो निकाय केन्द्रीय समिति हो। अनि आफूभन्दा दुई तह माथिका निकायहरूले गरेको निर्णयलाई उहाँहरू व्यवस्था गर्नुहुन्छ, वास्ता गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्न, पार्टीलाई विधि विधानले चलाउनुहुन्न। काङ्ग्रेस भनेकै मै काङ्ग्रेस, अरू कोही काङ्ग्रेस होइन, एकल ढङ्गले सभापतिजी चल्नुभयो, पार्टीलाई निरङ्कुशतातर्फ लैजानुभयो, पार्टीमा मनपरी ढङ्गले पार्टी सञ्चालन भयो, पार्टीभित्र अन्याय भयो, न्याय भएन। त्यो अन्यायको विरुद्धमा यो ठुलो जनसागरको उपस्थिति हो। त्यसले गर्दा उहाँहरूलाई
यो हजारौँको भिड देख्दाखेरि पनि उहाँहरू अहिले तीनजना, दुईजना महामन्त्री र एकजना सहमहामन्त्रीलाई हामीले पार्टीबाट 5 वर्षका लागि निष्कासन गऱ्यौँ, साधारण सदस्य समेत नरहने गरी भनेर निर्णय गर्नुहुन्छ भनेपछि उहाँहरूसँग रहने वरिपरि बस्नुभएका र विचार उहाँहरूलाई सम्प्रेषण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ हजुरले कसरी के भन्नुहुन्छ?
म उहाँहरू अवैधानिक बनिसक्नुभयो, उहाँ निवर्तमान बनिसक्नुभयो, उहाँको अस्तिको कार्यविधि पास भएपछि नेपाली कङ्ग्रेस केन्द्रीय समिति भङ्ग भइसक्यो। भङ्ग भएको कुनै पनि संस्थाले कसैलाई पनि कारवाही गर्न सक्ने अधिकार रहँदैन। जोसँग अधिकार छैन, जो भङ्गै भइसक्यो त्यसले कसलाई कारवाही गर्ने, के को कारवाही, कहाँ कारवाही गर्ने संस्था यहाँ छ। हामी यो विशेष महाधिवेशनले केन्द्रीय कार्य समिति बनाउँछौँ। यो केन्द्रीय कार्य समितिले बाँकी रहेका सबै साथीहरूलाई फेरि एकोमोडेट गरेर पार्टीभित्र एक भएर बसौँ, एक भएर जाउँ, नेपाली कङ्ग्रेसलाई कुनै पनि टुक्रा टाक्री भएर अगाडि नबढाउँ भन्ने हाम्रो चाहना छ। र आउने कार्य समितिले सबैलाई मिलाएर लगोस्, लानुपर्छ। यहाँ कोही कसैले कसैलाई निकाल्ने, कसैले कसैलाई हटाउने भन्ने कुरो छैन। हामी सबैलाई काङ्ग्रेसभित्र एकबद्ध भएको काङ्ग्रेस हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ।